गृह हो।
रामचन्द्र, हामी पानस ल्याउनु सक्छौँ?
वो जो 100 आदमी के लिए
पानस र अनि त्यो उयो पनि हुन्छ नि, बाल्ने पनि सेटै हुन्छ।
खिचडीकोमा अर्को उसको अर्कोमा खर्च बढ्ने घट्ने छैन हेर्न त, एउटा कुरो। तर स्टिलको हो माताजी, वाडाका वाडा अध्यक्षज्यूहरू लगायत लाई म प्रणाम गर्दै माताश्री ओम शान्तिको दिदीज्यू, वाडाका वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यूहरू, हाम्रो गुरु गोविन्द निरौलाज्यू, पत्रकार बन्धुहरू सबैलाई मेरो नमस्कार। यो कार्यक्रम चाहिँ जुन असाढ 28 गते महाकाली माताजीको प्राण प्रतिष्ठा र उद्घाटन कार्यक्रमको लागि हामी आज एउटा सानो छलफलको लागि भेला भएको छौँ। यसमा हामीले के सोच गरेको थियो भने महाराजश्रीसँग कुरा गर्दाखेरि आज चाहिँ हामीले वार्ड सदस्यहरूलाई यता यो छलफल गरेर हाम्रो 24 गते या 25 गते यहाँको नगर प्रमुखलाई, उप प्रमुखलाई, प्रशासनको ठुलो ठुलो पदका डिएसपीदेखि लिएर इन्सपेक्टर को को पदमा हुनुहुन्छ यहाँ उहाँहरूलाई, हरेक सङ्घ संस्थाको अध्यक्षज्यूहरूलाई, हरेक सरकारी निकायका कुन कुन यहाँ स्थापना कुन कुन हुनुहुन्छ उहाँहरूलाई सबैलाई हामीले यो 24 र 25 गतेको एउटा यो टाइम तोकेर हामीले सबैले उहाँहरूले बोलाउनेछौँ। आज हामीले खालि यो निरीक्षण गर्नुलाई मात्रै हामीले एउटा यो भेला मात्रै अब अगाडि कसरी जाने त, उहाँहरूलाई बोलाउनुभन्दा अगाडि हामीले यहाँ के के जरुरी छ भनेर त्यो हामीले तयारी गरेर हामी उहाँहरूलाई बोलाउँदाखेरि हामीले ठक ठक कुरा राख्दाखेरि चाहिँ यो प्रोग्रामको लागि चाहिँ हामीलाई टेवा पुग्छ।
म ईश्वर भाइले चाहिँ एडभान्स हस्पिटलबाट प्राय यस्तो स्वास्थ्य सेवाहरू दिइरहनु भएको छ। मेरो चाहिँ स्वास्थ्य सेवाको कुरो गर्दाखेरि म फार्मेसी अनि डेन्टल क्लिनिक चलाउँछु। म अरू अन्य के अरे उपचारमा यो बाहिर शिविर लगेर चलाउने मैले गरेको छुइनँ। म शुभकामना हेल्थको अस्पताल छ लेटाङमा, लेटाङ एडभान्स हस्पिटल छ। त्यति भएन सरकारी तौरबाट चलेको लेटाङ अस्पताल छ। यहाँहरूले चाहिँ लेटाङ अस्पतालसँग पनि यो कुरा राख्न सक्नुहुन्छ। नगर स्तरीय कार्यक्रम हो। अब यहाँ सकेसम्म आज मेयर, उपमेयर सहितको मिटिङ भएको भएदेखि अझै राम्रो हुन्थ्यो। किनभनेदेखि वाडा कार्यालयबाट त वडा अध्यक्षज्यूहरू यसै पनि आउनु भएको छ, कार्यपालिका सदस्यज्यूहरू पनि आउनुभएको छ। यो त नगरको मात्रै नभएर, प्रदेशको मात्रै नभएर राष्ट्र चिनाउने कुरो हो। यस्तो अवसर बारम्बार हामीले पाइरहँदैनौँ। यो चाहिँ स्पेसल लेटाङ नगरपालिकाको कार्यपालिकाको बैठकमा कुरा राखेर बकाइदा यस्तो धार्मिक पर्यटनको कार्यक्रम हामीले लेटाङ नगरपालिकामा गर्दैछौँ भनेर यो त कार्यक्रम नगर स्तरीय प्रचार प्रसार भएर गरिनुपर्ने कार्यक्रमको हामी आज छलफल गरिरहेका छौँ। यो त हामीले चाहिँ सौभाग्य प्राप्त गरेका छौँ। हामीले हाम्रै ठाउँमा मणि प्राप्त गरेका छौँ। त्यो मणि चिन्न नसकेको मात्रै हो भन्ने लाग्छ। किनभनेदेखि यो महाकालीको प्राण प्रतिष्ठा गर्न जगद्गुरु शङ्कराचार्यज्यूको लेटाङ नगरपालिकाको पनि वडा नम्बर 9 मा हामीले उहाँको दर्शन पर्सन पाउनु भनेको हामी अति नै भाग्यमानी रहेछौँ भन्नु पर्यो। हामीले उदाहरणका लागि धार्मिक पर्यटन प्रवर्धनको कुरा गर्दा हरिद्वार आज विश्वका मान्छेहरू हरिद्वार पुगिरहेका छन्। त्यो अवस्था हामीले हाम्रै लेटाङ नगरपालिकालाई हरिद्वार बनाउने अवसर प्राप्त भएको छ भन्ने म।
गुरुहरूको पदार्पण हुनु भनेको, सन्त महात्माको पदार्पण हुनु भनेको त जगतमा एउटा विश्वलाई चिनाउने एउटा नेपालको पहिचान पनि हो। त्यस कारणले गर्दाखेरि यो अग्रिम जानकारी अझ भएको भए अत्यन्तै राम्रो हुन्थ्यो। मैले यहाँ के बुझेँ भने जस्तो मिडियाकर्मीज्यूले अघि नैदेखि यो सबै कुराहरू कम्प्लिटली भएको जस्तो भान्ची भइरहेको छ, तथापि पनि हाम्रो मैले बुझ्ने चाहिँ हिसाबले के त भन्दाखेरि हामीले गर्नुपर्ने चाहिँ मात्र जनसागरलाई चाहिँ उपस्थिति गराउनु पर्ने हो कि जस्तो लाग्यो मलाई चाहिँ, होइन। त्यसमा पनि हामी अब्बल छौँ, हामी गर्छौँ, जति जे जस्तो भए पनि। यो अहिले तनावग्रस्त केमा छ त भन्दा खेतीपाती छ। मान्छेको दिमाग, मोड, विचारहरू सबै खेतीपातीमा ठोकिएकोले गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो महसुस पो भएको हो कि जस्तो चाहिँ लागिरहेको छ। तथापि पनि यत्रो कार्य हामीले गर्नका लागि हामीलाई बोलाउनु भयो, निमन्त्रण दिनुभयो, हामीले कति धन्यवाद पनि थोरैले पनि पुग्दैन होला, धेरैले पनि यहाँहरूले सम्हाल्न सक्नुहुन्न होला, होइन। तथापि पनि हाम्रो लेटाङ यो लेटाङको पहिचान गराउनका लागि, लेटाङ नगरपालिकालाई अब्बल बनाउनका लागि, जाँतेलाई अब्बल बनाउनका लागि यहाँहरूले योजना गरिदिनु भएको छ। हुन्छ, हामी आफ्ना आफ्ना ठाउँबाट खट्नेछौँ, गर्नेछौँ। अझ पूर्व तयारी राम्रो भइदिएदेखि अत्यन्तै राम्रो हुने थियो। पण्डालका कुरा आइरहेछन्, भण्डाराका कुरा आइरहेछन्, अतिथिलाई सम्मानका कुरा आएका छन्, यी सबै यहाँहरूले तयारी गरेर हामीलाई बोलाउनु भएको छ होला। हस्, धन्यवाद छ।
विभिन्न तह तब्कामा हुनुभएका सबैमा मेरो जय श्री सच्चिदानन्द। हामी अभिवादन यसरी गर्छौँ मानव धर्मको। र यहाँनिर एउटा सानो अध्यक्षज्यूबाट सबै थोक त आयो, एउटा जानकारी चाहिँ गरौँ भनेर 28 गते जुन यहाँ दिने समय छ त्यस दिन हाम्रो आश्रममा पनि कार्यक्रम हुन्छ भानु जयन्तीको दिन। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामी कसरी लाग्छौँ, एउटा समय निर्धारित गरेर यहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ भन्ने मैले सोचेको छु। र यो आफ्नो ठाउँमा भएको यो ठुलो कार्यक्रम काली माताको भनेको एउटा शक्ति स्वरूपाको चाहिँ यहाँ स्थापना भएको, प्राण प्रतिष्ठा भएको यो हाम्रो धेरै ठुलो सौभाग्य हो। यो सौभाग्यलाई हामी चुकाउन दिन छैनौँ। सकेसम्म यो बर्खाको टाइम भएर मानामुरी उब्जाउने बेलामा भए पनि हामी सकेसम्म मानव धर्मको आश्रमको तर्फबाट हामी कोसिस गर्नेछौँ भन्दै भन्दै यो सम्पूर्ण सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। जय श्री सच्चिदानन्द।
हाम्रो जगतगुरु हाम्रो लेटाङ नगरपालिकाको वडा नम्बर 9 मा यो भूमिमा उहाँले चाहिँ जसरी यो योगदान पुर्याउनु भयो, यो पर्यटनको हिसाबमा धार्मिक क्षेत्रमा पुर्याउनु भएको यो अतुलनीय योगदान हो। हामीले सौभाग्य मान्नुपर्छ। अहिले विभिन्न ठाउँमा बाहिरी देशहरूमा प्रचार भइरहेको गर्दै गर्दाखेरि कतै हामीले हाम्रै यहीँभित्रको होइन एउटा मणि चिन्न नसकेको जस्तो भान भएको छ। तर पनि तथापि उहाँले चाहिँ नेपाल लगायत भारतका विभिन्न ठाउँहरू अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो हाम्रो सनातनी धर्मलाई चाहिँ प्रचार प्रसार र आफ्नो योगदान पुर्याउनु भएकोमा नगर वाडादेखि उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र आज भारतदेखि पनि एउटा गुरु यहाँ हाम्रो यो धरतीमा यो पाइला टेक्नु भनेको एकदम गौरवको कुरा हो। र अघि प्रचार प्रसारको लागि हाम्रो पत्रकार साथीले उहाँले भन्दै हुनुहुन्थ्यो, सबैभन्दा पनि यहाँको स्थानीयबाट चाहिँ ठुलो सहयोग हुनु पर्यो प्रचार प्रसारमा। यहाँबाट हुन्छ, तर सबैभन्दा मलाई लाग्छ यहाँ सञ्चार माध्यमको ठुलो हात हुन्छ। यो कार्यक्रमलाई देश विदेशसम्म फैलाउने, नफैलाउने, राम्रो बनाउने वा नराम्रो बनाउने कुरामा चाहिँ पत्रकारज्यूहरूको ठुलो हात हुन्छ। किनकि हामीले त्यो बाटोमा परतिर गएर दुईवटा घरमा गएर हामीले यो नराम्रो भन्दा त्यत्रो ठुलो प्रचार हुँदैन, तर यहाँहरूले चाहिँ प्रचार गर्दाखेरि चाहिँ सानो मिस्टेक देखेर पनि यहाँहरूले चाहिँ कुप्रचार मात्रै, धेरैवटा त्यस्ता मिडियाहरू हुन्छन्, कुप्रचार मात्रै भइदियो भने पनि यसले चाहिँ देश विदेशमा ठुलो नराम्रो धक्का लाग्छ। त्यसैले यहाँहरूले यहाँको सही साँचो कुराहरूलाई फैलाइदिनु हुनुहुन्छ भन्ने पनि आशा गर्दछु। र म कार्यपालिका सदस्य भएकोले यो वाडामा यहाँ हामीले गर्नुपर्ने सहयोग म गर्नेछु। र योभन्दा अघि उहाँले पनि भन्नुभयो, योभन्दा अलिक एक महिना दुई महिना अगाडिदेखि थोरै आफ्नै वाडामा यत्रो ठुलो कार्यक्रम भइसकेपछि थोरै जानकारी अलिकति हुँदैछ है भन्ने मात्रै भएको भए अस्ति भर्खर हामीले यो असारमा हामीले यो जेठमा यो हामीले बजेटको तर्जुमा पनि गरिसकेर अहिले काम भइसकेको छ, योजना तर्जुमा भइसकेको छ। तर त्यो अलिकति अगाडि जानकारी भएको भए सिङ्गो वाडाले पनि ठुलो एउटा लगानी चाहिँ यहाँ गर्थ्यो र नगरपालिकाले पनि एउटा ठुलो लगानी गर्थ्यो। अब भनेको सामान्य धर्म संस्कृतिहरूको लागि भनेर थोरै थोरै बजेटहरू राखिएको हुन्छ, त्यसले त यहाँ त केही पनि होला जस्तो मलाई लाग्दैन। तर पनि जे जस्तो सक्छन् वाडाले लगायत नगरसँग पनि अझै पनि बसेर, किनकि आफ्नै नगरमा यत्रो ठुलो कार्यक्रम भएको छ, नगरलाई थाहा नहुनु वाडामा थाहा नहुनु भन्ने कुरा हुँदैन। त्यो भएकोले यहाँको आयोजक टिमले हो यहाँहरूले ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो भएकोले पनि अझै पनि नगरसँग एकचोटि बसेर वाडासँग बसेर एउटा के गर्न सकिन्छ। अघि भन्नुभयो एम्बुलेन्सका यी कुरा छन्, वाडामा एम्बुलेन्सहरू छन्, विभिन्न वाडाले गर्न सक्छ। त्यसैले अहिले अध्यक्षज्यूले पनि भन्नुहुनेछ र हामीले जे जति सक्छौँ जसरी गर्न सक्छौँ यहाँको यो भव्य यो कार्यक्रमलाई सफल बनाउन हाम्रो ठुलो हात रहनेछ। हस्त धन्यवाद।
ओम शान्ति। अहिले जगद्गुरुले यहाँ उठाउनु भएको कार्य धर्म संस्कृतिको बारेमा हैन, हामी यहाँ मिटिङमा छौँ, धेरै खुसी लाग्यो। भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि तिमी एक कदम बढाऊ म 10 कदम दिन्छु भन्नुहुन्छ। अहिले उहाँको कुरा सुन्दाखेरि यति सहजैसँगले उहाँले भगवान्ले सङ्कल्प दिनुभयो, उहाँले कार्य गर्दै हुनुहुन्छ। अहिले यहाँ सुन्दाखेरि सबै कुरा भइसक्यो जस्तो लाग्दैछ भने यही रहेछ, भगवान्ले एक कदम उठाऊ म 10 कदम दिन्छु भनेको कार्य चाहिँ उहाँले गर्दै हुनुहुन्छ। जसरी जस्तो पिता माता हुनुहुन्छ सन्तान त्यस्तै हुनुपर्छ भन्ने एउटा लौकिक हिसाबमा पनि भनिन्छ भने जस्तो शिव बाबा कति सरलसँगले कार्य गर्नेवाला हुनुहुन्छ, सबै कुरा सम्पन्नसँगले गर्नुहुन्छ, कुनै कुरामा उहाँलाई केहीको तकलिफ छैन, संसारको आत्मालाई उहाँले सम्पूर्ण राख्नुहुन्छ भने उहाँ जगद्गुरुले पनि एउटा शिवशक्ति बाबाको नाम टाइटल, पिताको नामको टाइटलले यो कार्य गर्दै हुनुहुन्छ भने उहाँले यति सरलसँगले यो कार्य गर्दै हुनुहुन्छ भन्ने कुरा अहिलेको यहाँ उहाँको शब्दहरूबाट मैले परखेको छु भने यो कार्य सहजैसँगले सम्पन्न हुन्छ भन्ने कुरा एउटा सङ्कल्प रोपेर हामीले मिटिङ समाप्त गर्दैछौँ र सबैलाई यही आशा छ कि सबैजनाको शुभ सङ्कल्पले यो कार्य सम्पन्न भएर जाओस् भन्ने सम्पूर्ण आशा छ। ओम शान्ति।
परमपिता परमात्मा सद्गुरुदेव महाराजजी तथा यहाँ हाम्रो शिवशक्ति बाबा अध्यक्षज्यू र जति पनि कार्यकारिणी जति पनि यहाँनिर भेला हुनुभएको छ अध्यक्ष सदस्यहरू सबैमा सम्मान गर्दै र म आज यहाँ मिटिङमा उपस्थित भएकी छु। धेरै गर्वको कुरा हो। हाम्रो यहाँ के अरे ब्रह्मकुमारीको बहिनी पनि आउनुभएको छ। धेरै गर्वको कुरा हो। हामी खुसी छौँ। पाथिभरा जानको लागि धेरै टाढा कहाँ अरे ताप्लेजुङ जानु पर्थ्यो। कालीमाता एकदम छकछक्ती कालीमातालाई भेट्नको लागि कलकत्ता जानु पर्थ्यो भने आज शिवशक्ति बाबाको धेरै ठुलो कृपा छ हामी भक्तजनमा। हाम्रो लेटाङमा चाहिँ पाथिभरा माता पनि 51 फिट कि कति भन्नुभयो, 51 फिट अल्गो चाहिँ पाथिभरा माता यहाँ राख्ने अनि काली माताको पनि मूर्ति यहाँ राख्ने भनेपछि शक्ति नै शक्ति प्रकट हुँदैछ। हामी सम्पूर्ण भक्तजनहरूको भाग्यले त हामीले पाएका छौँ, कर्मले हामीले नखोटाउँ भनेर म यही भन्न चाहन्छु भन्दै म हजुरहरूको अगाडिबाट ओझल हुन चाहेँ।
सम्पूर्ण गुरु वर्गहरूमा पहिले म गुरु वन्दना गर्दछु। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। 79 सालदेखि लगभग हाम्रो शिव बाबाले यो सुरुवात गर्नुभएको। त्यतिखेर म पनि पहिलो चरणमा यस क्षेत्रबाट जनप्रतिनिधिको रूपमा खडा भएको थिएँ। अनि उहाँले दुईवटा कुरामा मलाई आशा दिनुभयो। म आएँ, दर्शन गरेँ, आफ्नो तरिकाले भेटिराखेँ होइन। दुई कुराबाट दुई कुरो पास भयो मेरो लागि चाहिँ। दुईवटा कुरामा दिनुभएको थियो, दुईवटै कुरामा सफल भएँ म। त्यसले
अध्यक्षज्यू यता यता।
गर्दाखेरि अहिलेसम्म, किनभने म चाहिँ एउटा पूर्वीय संस्कृति संस्कारको मान्छे हो, धर्म सम्बन्धीको मान्छे हो। लगभग मैले यो भारतवर्ष टोटल घुमिसकेको पनि छु। त्यसले गर्दा यसमा मेरो आत्मा एकदम खुला छ। तर अहिले यहाँ धेरैबाट कुरो आयो। यहाँ चाहिँ अलिकति जस्तै हिजो यो कार्यक्रमको लागि मैले हाम्रो सचिवजीबाट फोनबाट मात्रै थाहा पाएँ, मलाई तपाईँ आउनुहोस् भनेर। त्यहाँभन्दा अगाडि मलाई थाहा छैन, केही थाहा हेर्छु, मोबाइलमा हेर्छु, तर थाहा नै। हिजो उहाँले बेलुका फोन गर्नुभएको थियो, त्यही फोनको भएर मात्रै आएको। कुनै पनि काम गर्नुभन्दा पहिले हामीहरूले इस्टिमेट तयार गर्नुपर्छ। इस्टिमेट बेगर कुनै पनि काम हुँदैन। जस्तो अहिले हेरेँ मैले यहाँ हाम्रो नगर प्रमुख हुनुहुन्न, उपप्रमुख हुनुहुन्न, होइन, हाम्रो त्यो इलाकाबाट कोही देख्दिनँ म, इलाकाबाट कोही हुनुहुन्न, होइन। जस्तो यहीँनिर बौद्धिक मान्छेहरू हुनुहुन्छ। जस्तो यो काम गर्नको लागि त यो लेटाङ नगरपालिकालाई एउटा पूर्ण थलो बनाउनको लागि त सबैको दायित्व हो नि, सबैले गर्नुपर्छ र सबैलाई जानकारी पनि हुनुपर्छ। किनभने धेरै धेरै खोला नालाहरू जम्मा भएर हिन्द महासागर, प्रशान्त महासागर, एन्टार्क्टिक महासागर हुन्छन्। त्यसैले गर्दाखेरि धेरैजनाको जमघट र सल्लाह सुझाव भएपछि तपाईँको थोरै थोरैले पनि हामी यो गहिरा भर्न सकिन्छ नि, हामी यो काम पूर्णता रूपमा सफलता गर्न सक्छौँ। र यहाँ धेरै भाषण गर्नुभन्दा पनि जुन हाम्रो शिव बाबाले त्यो आयोजनामा उहाँकै आयोजना हो यो ठाउँमा, यो हाम्रो यो मर्मभूमि हो। यो हाम्रो लेटाङ नगरपालिका भनेको यो मर्मभूमि हो पहिलो हिसाबले। अहिले मात्रै यो लगभग स्वर्ग सोसरा भएको छ। यसलाई पनि अझ स्वर्ग बनाउनलाई अहिले जातेमा स्थापित छ। यो जाते मात्रै होइन, लेटाङ हो, लेटाङ नगरपालिकाको नाममा आउँछ। त्यसैले तपाईँ हामी सबैले यसलाई तन मन धन, आर्थिक भौतिक शैक्षिक रूपले सहयोग गरौँ भने यो एउटा पुण्यभूमि हुन्छ। त्यो पुण्यभूमिको लागि यसलाई सफल पार्नको लागि यहाँ स्थानीयवासी जस्तो हामीसँग चारवटा सामुदायिक वनहरू छन्, हामीसँग हरेक सङ्घ संस्थाहरू छन्, हामीसँग धार्मिक बौद्धिक मान्छेहरू हुनुहुन्छ, त्यसमा नगरपालिका हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको यी खोला नालाहरू चाहिँ ठेक्कापट्टामा लागेका छन्, त्यसका चाहिँ व्यवसायहरू हुनुहुन्छ। त्यो सबैजना तपाईँ हामीले सहयोग गरौँ भने या त सहयोग त भइरहेछ, सुन्नमा आयो होइन। उहाँ बहिनीले भन्नुभयो मैले यो गरेँ, उहाँले भन्नुभयो, उहाँ त यो हिन्दू राष्ट्रभरि घुमेर चाहिँ त्यस्तोको लागि दौडिरहनु भएको छ, सबैबाट सहयोग छ। तर त्यसमा पनि अलिकति खुड्किलो बनाइयो भने हामी पूर्ण सफलता हुन्छौँ र यो ठाउँको पनि भविष्य उज्जवल हुन्छ। र सम्पूर्ण म अन्त्यमा के भन्न चाहन्छु भने यो शिव बाबाको मात्रै होइन, यो जातेको मात्रै होइन, यो लेटाङको मात्रै होइन, यो चाहिँ एनी होल नेपाल राष्ट्रकै हितको लागि हो। यसको लागि नेपालभरि मिडियाबाट जति सुन्नुहुनेछ सम्पूर्णलाई यो काम सफल पार्न लागि पक्कै सहयोग पुर्याउनु हुनेछ भन्दै यहाँ सम्पूर्ण हाम्रो वडावासीहरूलाई, वडावासीहरू, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण सङ्घ संस्थाहरू, बुद्धिजीवी, व्यापारी, धर्मावलम्बीहरू सम्पूर्णले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ यो जुन यो 28 गतेको जुन यो आयोजना थियो यो पूर्ण रूपमा सफल होस्। अर्को कुरो म के भन्न चाहन्छु भने मैले हाम्रो नेत्रजीले भन्नुभयो
यो त्यही दिनको लागि यहाँ चाहिँ कतिपय बिरामी होलान् होइन, त्यसको लागि उपचारको लागि मैले अहिले ज्वाइँलाई पनि जानकारी गराएँ। हाम्रो नेत्रजी पनि हुन्छ, उहाँहरूबाट यहाँ त्यसको लागि हुन्छ। अर्को कुरो अघि भन्नुभयो हाम्रो सदस्यजीले, हाम्रो वार्डमा एउटा एम्बुलेन्स छ, त्यसको लागि चिन्ता लिनु पर्दैन होइन। अब शान्ति सुरक्षाको लागि चाहिँ हजुरहरूले पनि जानकारी गराउने होला। मैले गर्ने ठाउँमा जस्तो इलाकामा जस्तो हाम्रो अस्थायी प्रहरी चौकी छ, त्यही दिनको लागि म उहाँहरूलाई जानकारी गराउँछु। र हजुरहरूले पनि आयोजक समितिले पनि कति ठाउँमा कमी कमजोरी भएको होला, त्यसलाई सुधार गर्दै पत्रचार गरी भव्य तरिकाले उपस्थित गराइदिनु हुन्छ भन्ने पूर्णताका साथ यो कार्यक्रम पूर्णताका साथ सफल होस् भन्ने शुभकामनाका साथ मेरो छोटो भनाइ अन्त गर्दछु।
नमस्कार, मेरो नाम पप्पु कुमार शाह। मेरो काम यो Pappu tent house and hotel. यो यहाँ जति पनि अहिले कार्यक्रम भइरहेछ, लगभग 10,000 जना अट्ने क्यापेसिटी भएको यो पण्डाल निर्माण गर्ने काम मबाटै भइरहेछ र पण्डाल लगायत स्टेज, लाइट, साउन्ड सिस्टम सबै मैले नै गरिरहेको छु। यो पप्पु टेन्ट हाउसले गरिरहेछ।
भनेपछि तपाईँको सहयोग चाहिँ के छ यहाँ?
ए सहयोग गुरुबाले भन्नुभएको छ, सक्दो भाइ सहयोग गर्दै भनेर भन्दाखेरि मैले अब के कति नभनौँ, यो लेबर कस्ट मात्रै लिएर मैले गुरुबालाई सहयोग गरिरहेको छु।
ए लेबर कस्ट मात्रै लिएर गुरुबालाई सहयोग गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
ल धन्यवाद।
यो गर्दै लाँदाखेरि अब हामीले यो समय 19 गते भइसक्यो, अब चाहिँ गर्नुपर्छ है भन्ने कुरा होइन अगाडि बढाइयो। मेयर साहबलाई भेट्न गइयो, भेट्न सकिएन, उपमेयरलाई पनि भेट्न सकिएन र होइन उहाँलाई निमन्त्रणा छोडेर चाहिँ आइरहेको छ, यो कार्यक्रम हामीले यस्तो गर्दैछौँ है भनेर सल्लाह गर्ने चाहिँ गएको थियौँ। तर उहाँहरू चाहिँ अहिले बिजी, एकदम समय टाइट भएकोले गर्दा, सेड्युल टाइट भएको कारणले गर्दाखेरि उहाँहरूसँग भेटघाट भएन। त्यस कारणले हिजो हामीले आज यो लेटाङ नगरवासीका सम्पूर्ण सङ्घ संस्था धर्मका सबैजना एक भएर यो ठुलो कार्यक्रमलाई चाहिँ कसरी सफल गर्ने भनेर चाहिँ होइन हामीले निमन्त्रणा गरेको हुँदाखेरि उहाँहरू सबै आइदिनु भएको छ। हाम्रो बाइजू आइदिनु भएको छ, हाम्रो ओम शान्तिको मा आउनु भएको छ होइन, लगायत सबै अन्य उहाँ होइन अध्यक्षहरू, यहाँ वडा अध्यक्षहरू, हाम्रो होइन वडा सदस्यहरू, हाम्रो के भन्छ अरे हाम्रो यहाँ नगर वडाको के अरे
कार्यपालिका।
कार्यपालिकाका होइन हाम्रो ओम प्रकाशज्यूहरू आउनु भएको छ, सम्पूर्ण यहाँ हाम्रो धरानबाट आउनु भएको छ हाम्रो अध्यक्ष होइन, उहाँ हाम्रो गुरुजी आउनु भएको छ, हाम्रो यता ब्याङ्कका हाम्रो के
प्रथम उपाध्यक्ष।
प्रथम उपाध्यक्ष, ल उहाँहरू सम्पूर्णमा मेरो नमस्कार भन्दै होइन हाम्रो यी दुर्गा काफले एकदम हाम्रो अहिले के हाम्रो उहाँ चाहिँ धार्मिक होइन, उहाँलाई के दिएको छौँ हामीले
स्टेज व्यवस्था,
हजुर स्टेजको होइन सम्मान स्वागतको लागि होइन उहाँलाई पनि राखिएको छ र उहाँ पनि आउनु भएको छ। सम्पूर्णले चाहिँ सहयोग गरिदिनु हुन, पैसा दिएर होइन, पैसा चाहिएन, खालि यहाँ कसरी मान्छे हामीले ल्याएर सुरक्षासँगले चाहिँ होइन काम सफल गर्न सकिन्छ होइन। यहाँ झैझगडा हुनु भएन, यहाँ कोही बिरामी हुनु भएन, तातोले लड्नु भएन, उहाँहरूको लागि पनि हामीले होइन के गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो छलफलको लागि नै हामीले बोलाएका छौँ होइन। र म एउटा कुरा के भन्न चाहन्छु भने अब यहाँ पैसै चाहिन्छ भन्ने छैन, किनकि सब भगवान्ले दिएको छ, यो त सबै भइहाल्छ। 40वटा बसलाई चाहिँ मैले लगभग लगभग म आफ्नै खर्च लगाएर 4 लाखमा चाहिँ मान्छे पनि यहाँ उतार्दैछु, किनकि यो काम चाहिँ एकदम ठुलो भव्य सभ्य बनाउनको लागि चाहिँ होइन अगाडि बढाउनको लागि चाहिँ एउटा यो जाँतेलाई, लेटाङ जाँतेलाई चाहिँ चिनाउनको लागि चाहिँ अगाडि बढिरहेको हुँदाखेरि सम्पूर्ण लेटाङवासीले चाहिँ सहयोग गरिदिनु पर्यो है भन्ने म अनुरोध गर्नकै लागि उहाँहरूलाई बोलाएको थिएँ। यहाँ धामी झाँक्री माताहरूको लागि पनि होइन हामीले निमन्त्रणा गर्दैछौँ यहाँ होइन। अब यो कार्यक्रममा चाहिँ अनि भनौँ अब अरू त त्यस्तै हो। ल यही भन्दै आजलाई होइन यो कार्यक्रमलाई समाप्त गरिदिउँ होला। ल जय शम्भु। ल।